दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको लगभग 4 महिना पुगेको छ। विशेष गरेर स्थानीय तहले बजेट, नीति तथा कार्यक्रम ल्याइसकेको छ। आजको कार्यक्रममा हामीले म्याग्दी जिल्लाको बेनीदेखि अलि टाढा मालिका गाउँपालिकाका अध्यक्षलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। अध्यापन क्षेत्रबाट राजनीतिमा आउनुभएको, अझ विशेष गरेर अध्यापन पनि उहाँको कृषिबाट राजनीतितिर आउनुभएको साँच्चै के छ, कस्ता कार्यक्रम ल्याउनुभयो, सम्भावना के छ, के देख्नुभयो यो 4 महिनाको समयमा, के गर्नुभयो, यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ बेगप्रसाद गर्बुजा, मालिका गाउँपालिकाका अध्यक्ष। Welcome.
धन्यवाद।
4 महिना भइसक्यो, कस्तो रह्यो 4 महिना?
यो 4 महिनाको बिचमा हामी चाहिँ यो निर्वाचित भएर आइसकेपछि अब यो नयाँ नीति कार्यक्रम बनाउने कुराहरू, बजेट बनाउने कुराहरू र बजेट कार्यान्वयन गर्ने कुरा र यो सँगसँगै अब हाम्रो यो बर्खाको बेलामा अलिकति विपदजन्य क्षेत्र भएको हुनाले विपदको क्षेत्रमा काम गर्दै गएको।
सुरुकै समयमा तपाईँको गाउँसभामा सुरुमै अलि विवाद आयो, त्यसलाई मिलाउनु भयो, मिल्यो?
हजुर, त्यो त समस्या
अलि छिटो गर्नुभयो, के भयो त्यो?
होइन, त्यो यस्तो थियो।
अलि छिटो भयो।
हाम्रो मालिका गाउँपालिकामा अहिलेसम्म पनि धेरै कानुनहरू बनेको छैनन्। त्यति बेला यो कुनै पनि कानुन थिएन जुन हामी अब गाउँ कार्यपालिका कसरी चल्ने, प्रशासनिक अब कार्यविधि कसरी चल्ने भन्ने कुरा कुनै पनि थिएन। त्यस कारणले हामीलाई बाध्यात्मक हिसाबले हामी एउटा विशेष गाउँसभा गर्नु एकदमै आवश्यक थियो। त्यति बेला केही प्राइभेट कुराहरूको कारण विवाद आएको, अहिले चाहिँ त्यसको समाधान छ।
तपाईँ विज्ञानको विद्यार्थी, एमएससी गर्नुभयो होइन? अब जे सोच्नु भएको थियो नि, अब गाउँपालिकाको लगभग सबै ठाउँ घुम्नुभयो, गाउँपालिकालाई यो लिड गर्छु भनेर जे सोच्नु भएको थियो नि, सुरुवात कस्तो भइरहेछ?
पहिलो कुरा त मैले अघि नै भनिसकेँ, अब हाम्रो चाहिँ गाउँपालिकामा यो कानुनहरू कार्यविधिको चाहिँ अभाव छ। त्यसलाई चाहिँ हामी पहिलो प्राथमिकता दिन्छौँ। अब आउने अब गाउँसभामा बाट चाहिँ हामी थुप्रै अब कानुनहरू बनाउनु पर्ने छ र केही कार्यविधिहरू हामी बनाएर गइरहेका छौँ। र अब हामी यो वर्ष चाहिँ हामी एउटा अध्ययनको वर्ष हुन्छ, किनभने अब हामीले अब काम गर्ने क्षेत्रमा चाहिँ अब वास्तविक रूपमा के छ त, हिजो हामी बाहिरबाट हेर्दा देखिने कुराहरू अहिले वास्तविक त्यहाँ आएर चाहिँ के गर्न सकिन्छ, त्यहाँको पहिलो कुरा चाहिँ हामी अध्ययन गर्छौँ, सर्वे गर्छौँ, तथ्याङ्क ल्याउँछौँ र त्यसकै आधारमा हामी त्यहाँको सबै क्षेत्रमा चाहिँ कसरी काम गर्ने भनेर एउटा चाहिँ कङ्क्रिट प्लान बनाउँछौँ हामी।
हजुर, गाउँपालिकाको ठ्याक्क हेर्दा यो आम्दानीको स्रोत हेर्दा के लागेको त? जस्तै अब हाइड्रो पनि तपाईँहरूकोमा बन्दैछन्, राम्रै हाइड्रो बन्दैछ। कृषि त तपाईँले नै अब त्यो ठाउँमा बिमामा अध्ययन गर्नको लागि विभिन्न ठाउँबाट विद्यार्थी त्यहाँ ल्याउनु भएको छ, आफैले पनि त्यो हेर्नुभयो। कृषक आफैले पनि जग्गामा कृषितिरै रमाउनु भएको थियो बिचमा पनि। कृषि, पर्यटन र जलविद्युतमा ठ्याक्क सम्भावनाले बढी के देख्नुभयो?
होइन, अहिले चाहिँ अब हाम्रो दुईवटा चाहिँ हाइड्रो चाहिँ एकदमै अब बन्ने चरणमा छ। त्यो सँगसँगै हाम्रो मालिका साथमै डाँडाखेतमा चाहिँ यो सब स्टेसन बन्दैछ। त्यो भन्यो भने त्यो क्षेत्रकै हाइड्रोको हब चाहिँ त्यहाँ बन्छ। र अहिले चाहिँ हाम्रो अलिकति वैधानिक ढङ्गले सञ्चालन हुन सकेको छैन, तर हाम्रो चाहिँ अब छिटो आम्दानीको स्रोत भनेको त यो हाम्रो ढुङ्गा खानीहरू, जसले चाहिँ धेरै रोजगारीको चाहिँ अवसरहरू पनि छ, आम्दानीको स्रोत पनि छ, रुमामा पनि छ, निस्कुटमा पनि छ र 3 नम्बरमा पनि छ।
हजुर, जुन रुमामा छ होइन? हजुर
र त्यो सँगसँगै अहिले चाहिँ ओखरबटको तामा खानीको पनि त्यहाँ सर्वेहरू भइरहेको छ। त्यसको चाहिँ अन्तिम चाहिँ अब रिपोर्ट चाहिँ हाम्रो खानी विभागमा पुगेर रहन्छ होइन, त्यो एउटा सम्भावना त्यो पनि छ होइन।
हजुर,
र यो सँगसँगै अब कृषिको क्षेत्रमा चाहिँ हामी खाद्यान्न भन्दा पनि पशुपालन र यो तरकारी र फलफुलमा चाहिँ जाने चाहिँ अब हाम्रो प्लान छ। त्यसको लागि चाहिँ यसपालि हामी एउटा आधुनिक हाइटेक नर्सरी बनाउने, जसले गर्दा चाहिँ त्यहाँ किसानहरूको लागि चाहिँ भरपुर बिरुवाहरू दिने, बिउहरू दिने गरी चाहिँ हामी तयारी गर्दैछौँ। अब यो यसपालिको चाहिँ हामी बजेटमा पनि त्यो व्यवस्था गरेका छौँ। अब हामी नर्सरीबाट सुरुवात गर्छौँ र अर्को वर्ष चाहिँ त्यसलाई चाहिँ अलिक बृहत रूपमा लैजान्छौँ।
भन्नुभयो ढुङ्गा खाने अझ विशेष गरेर म्याग्दीमै नभएर गण्डकी प्रदेशमा पनि रुमको ढुङ्गा भनेर अलि प्रख्यात, अलिक झन्झटिलो, जस्तै करका कुरा करमा ल्याउनको लागि भनौँ न त्यो खाने उत्खनन गर्नको लागि त्यस्तो समस्या केही रहेछ कि रहन्छ, के छ?
हजुर, अब यसमा विशेष गरी चाहिँ यो वनसँग सम्बन्धित भएको हुनाले वन ऐनले चाहिँ केही अप्ठ्यारोहरू चाहिँ छ।
हजुर,
तर एउटा गाउँपालिकाले चाहिँ के गर्न सक्दो रहेछ भने कुनै निजी जग्गामा चाहिँ 20 रोपनी जग्गा छ भने त्यसको चाहिँ याइ गरेर चाहिँ अब गाउँपालिकाले अनुमति दिएर चाहिँ त्यो सुरुवात गर्न सक्ने रहेछ। हामी त्यस्तो क्षेत्रहरू पनि अब खोजी गरिरहेका छौँ र त्यो भयो भने हामी गाउँपालिकाको क्षेत्र अधिकारभित्र आएर त्यसलाई वैधानिकता दिन्छौँ, र जसले गर्दा चाहिँ हाम्रो निकासी गर्ने कुरामा, बेचबिखन गर्ने कुरामा सहयोग गर्छ।
कस्तो रहेछ हजुर आउनुभन्दा पहिला आम्दानीको हिसाबले कस्तो रहेछ? जस्तै विशेष गरेर बागलुङको तारा खोलामा देखिन्छ, तारा खोलामा प्रायः जाने गाडीहरू खाली फर्किँदैन, ढुङ्गा आलु अब भाङ्गो केही न केही बोकेर आउँछ। हजुरको पनि विशेष गरेर रुममा निष्कुर्ती क्षेत्रहरूमा ढुङ्गा छन् भन्नुभयो, कस्तो रहेछ? कतिजनाले कतिको रोजगारी पाएको रहेछ?
अब होइन, रोजगारीको त त्यहाँ त अनौपचारिक रोजगारीको क्षेत्र त अब धेरै नै छ त्यहाँ। तर के हो त भन्दा त्यहाँ अब त्यसलाई वैधानिक ढङ्गले चाहिँ अब जस्तै आम्दानीको स्रोत भनौँ न, अब त्यसलाई चाहिँ गाउँपालिका मार्फत आउने, त्यसपछि आएर चाहिँ अब निकासी गरेर चाहिँ निकासी कर आउने, त्यो कुनै पनि छैन कि त्यो अहिलेसम्म पनि त्यो अवैधानिक जस्तै छ, त्यो छैन।
हजुर हजुर, गाउँपालिका ठ्याक्कै आम्दानीको स्रोत बनेको छैन अहिले।
र त्यो त्यहाँको स्थानीय दाजुभाइहरूले त्यहाँ काम त गर्नुभएको छ। कहिलेकाहीँ चाहिँ कानुन जटिलता कारणले गर्दा कतिपयले चाहिँ अझै पनि अब मुद्दा खेप्नुपर्ने, तारिक खेप्नुपर्ने त्यस्तो अवस्था चाहिँ छ।
यसपालि पनि झनै झनै म्याग्दीमा हजुरकै गाउँपालिकामा मानवीय क्षति भयो, पहिलो 5 जना एउटै ठाउँमा भयो। के छ यो भूगोलले पनि अलि अप्ठ्यारो अवस्था या बस्ती अलि भनौँ न अलि व्यवस्थित नभएको कारणले पनि मानवीय क्षति के रहेछ, के देख्नुभयो हजुरले?
हाम्रो यो पहाडी बस्तीहरू धेरै जसो त अब बाढी पहिरोको जोखिममै छ होइन। विशेष गरी चाहिँ हाम्रो मालिका गाउँपालिकाको चाहिँ वडा नम्बर 4 अझै बढी जोखिम छ। त्यहाँ चाहिँ अहिले जुन तामाखानीको एरिया छ, त्यो ओभरबोट, सानो ओभरबोट, त्यो एरिया चाहिँ अब तल पनि एकदम चिरिया छ हेर्नुहोस्, माथि पनि त्यो चिरिया छ।
हजुर
र अहिले चाहिँ 4 नम्बरको यो महावीर एरियामा चाहिँ अब धेरै ठाउँ अब बस्नै नहुने अवस्था छ। त्यस कारणले गर्दा चाहिँ अब अलि बढी चाहिँ यो 4 नम्बर अलि धेरै जोखिम छ। त्यो सँगसँगै सबै ठाउँ नै अब जोखिम छ। र हाम्रो चाहिँ के भने बसाइ र हाम्रो जुन जग्गाको स्वामित्व सबै कारणले गर्दा चाहिँ हाम्रो के भने अब सुरक्षित ठाउँमा नबस्ने, जहाँ जग्गा छ त्यहीँ बस्ने गर्दाखेरि चाहिँ यो प्राकृतिक प्रकोपहरूले प्रायः वर्षेनी नै अब यो मानवीय क्षतिहरू हुने समस्या चाहिँ छ।
हजुर, जस्तो के देखिन्छ भने नि अध्यक्षज्यू, धेरै ठाउँमा अहिले यो अस्तव्यस्त पूर्वाधारको निर्माण, जस्तै बाटो चाहिँ अब आफ्नो हिसाबले बाटो एउटा गाउँमा दुईवटा घर पुग्ने ठाउँमा पनि बाटो गरेको छ, जस यो सहायक मार्गले गर्दा मुख्य मार्गहरू पनि बन्द हुने अवस्था छ। के छ अहिले पनि बजेट त अब सबैका माग घर छोडेरै जाने, आँगन नजिकैबाट जाने, अनि सकेसम्म आफ्नो जग्गा नखाइकन जाने, त्यही माग छ। के छ त्यो अहिले? हिजो चाहिँ विशेष गरेर अझ डोजरका अपरेटरहरूले नै बाटो आफ्नो हिसाबले खनेको, इन्जिनियरहरूले पनि त्यति राम्रो नहेरेको भन्ने अवस्था छ। के छ अहिले कसरी व्यवस्थित गर्नुभएको छ?
त्यो छ। जनताको अपेक्षा चाहिँ अब यो जनताको अपेक्षा चाहिँ अब बाटोमै बढी छ होइन, त्यहाँ जनप्रतिनिधि पनि त्यही छ।
व्यवस्थित कसरी गर्नुभएको छ यसपालि?
तर अहिले हामी चाहिँ के गरेका छौँ भने अलिकति त्यसलाई व्यवस्थित गर्नु खोजेका छौँ। अहिले हामी प्रदेश र सङ्घको चाहिँ समपूरक बजेटमा चाहिँ तिनवटा ठुला आयोजना छ, त्यसलाई चाहिँ अलि दीर्घकालीन ढङ्गले राम्रो बनाउने तरिकाले चाहिँ हामी त्यहाँ गर्दैछौँ हामी होइन। तिनवटा आयोजना, एउटा बिमामा छ, एउटा चाहिँ निस्कोटमा छ, एउटा चाहिँ रुमामा छ। र अर्को चाहिँ त्यो सहायक बाटो खोल्ने चाहिँ एउटा बस्ती जोड्ने वडा नम्बर 4 को चिउरीबाट चाहिँ जुन सिस्नेरीको जोड्ने बाटो बाहेक अरू हामीले त्यसरी चाहिँ सानो सानो बस्ती बस्ती जोड्ने चाहिँ योजना हामीले राखेका छैनौँ। यसरी नै हामी के हो त भन्दा अब अलि बढी जोखिमलाई चाहिँ कम गर्ने गरी चाहिँ अब हामी बाटोहरू खन्ने निर्माण गर्ने काम चाहिँ
मनपरीसँग बाटो खोलेर बजेट चाहिँ छुट्याइदिनु भएको छैन, वडाहरूलाई पनि निर्देशन गर्नुभएको छ?
छैन, छैन, त्यसरी छैन। त्यस कारणले गर्दा अलिकति विवाद चाहिँ जनस्तरबाट तल्लो स्तर जनप्रतिनिधिले अहिले बाटोमै पैसा आएन भन्ने छ, तर त्यो बाटोमा पैसा नगएको चाहिँ होइन। तर के हो भने अब अलिक ठुलो जुन क्षेत्रलाई समेट्ने अब मूल बाटोहरूलाई, वडा जोड्ने मूल बाटोहरूलाई चाहिँ पर्याप्त बजेट छ।
हजुर
अब तिनवटा बाटोको चाहिँ अब लगभग 3 करोडभन्दा बढीकै बजेटहरू छ, तर त्यो सानो सानो बजेटहरू चाहिँ हामीले राखेको छौँ।
हजुर, के छ त जस्तै हजुरकोबाट गाउँपालिकाबाट वडामा पुग्ने, विभिन्न वडामा पुग्ने बाटाहरूको अवस्था कस्तो छ?
अब लगभग 12 बर्खा पनि चल्ने सामान्य अब मरमरले चल्ने चाहिँ अहिले चाहिँ वडा नम्बर 7 बीमा र वडा नम्बर 5 देवस्थान बाहेक अरू ठाउँ चाहिँ अहिले अवरुद्धको अवस्था छ।
लगभग बर्खामा पनि सधैँ हजुर,
र अलिकति 2-3 ठाउँ पुल बन्यो भने ओखरबोट र ओखरबोटको वडा र त्यसपछि आज 3 नम्बरको वडा चाहिँ चल्न सक्छ अझै पनि हामी। र अहिले चाहिँ पुल बन्यो भने, बेली ब्रिज बन्यो भने 1 नम्बर पनि लगभग 12 महिना चल्न सक्ने अवस्था छ। 2 नम्बरलाई पनि त्यो 1 नम्बरलाई जोड्यो भने अब अर्को वर्ष चाहिँ बर्खा पनि चल्ला। अहिले चाहिँ दुईवटा वडा बाहेक सबै अवरुद्धै छ।
लगभग म्याग्दीको दोस्रो सदरमुकाम भनिन्छ, व्यापारिक दृष्टिकोणले पनि दोस्रो ठुलो व्यापारिक केन्द्र रहेको छ। अब जाँदा बाबेजरसम्म सजिलै गइन्छ, त्यहाँदेखि उता जान नपऱ्यो भने जान त्यति अप्ठ्यारो छ। के छ त्यो बाटो ठिक्कमा गयो तपाईँहरूकोमा?
यसलाई चाहिँ हामी निर्माण व्यवसायलाई चाहिँ हामी तागेता गरेका छौँ, सम्पर्क गरेका छौँ। उहाँहरू छिटै सम्पर्कमा आउँछु भन्नुभएको छ, फोन सम्पर्क भएको छ। र उहाँहरूको चाहिँ अब ठेक्काको चाहिँ अब म्याद थप्ने प्रक्रिया पनि अन्तिममा पुगेको छ भन्नुभएको छ। र अब बाबेचौरदेखि दरबाङको जुन खण्डको चाहिँ कामहरू धेरै अगाडि पनि बढेको छ। त्यहाँ त्यति बेला अब केही प्राविधिक समस्या होला, त्यहाँको स्थानीय केही होला, अब विभिन्न इन्ट्रेस्ट जोडेको कारणले गर्दा त्यो ढिलो भएको छ। तर के हो भने त्यहाँ पिचको लागि चाहिँ अब त्यो अन्तिम खण्ड चाहिँ अब धेरै अगाडि बढिसकेको छ।
जस्तै गाउँपालिकाले गर्ने सहजीकरण चाहिँ हजुरले गर्नुभएको छ, खबरदारी पनि गर्नुभएको छ।
हजुर, गरेका छौँ। हामी चाहिँ निर्वाचित भएर आइसकेपछि पहिलो काम चाहिँ सबै अब निर्माण व्यवसायहरूलाई सम्पर्क गऱ्यौँ।
हजुर
सम्पर्क गरेर चाहिँ अब छिटो तागेता गर्ने हो। जस्तै दराङ बजार संरक्षणलाई चाहिँ हामी पहिलो प्राथमिकता दियौँ।
हजुर
त्यसपछि चाहिँ राम्रो तागेता गरेपछि त्यो काम चाहिँ सम्पन्न भयो। त्यसपछि आएर चाहिँ हाम्रो छेउछेउमा रहेको बेली ब्रिजलाई पनि सम्पर्क गरेपछि उनीहरू चाहिँ अब स्टिल पार्टहरू चाहिँ सकेका छन्। अब कसरी गऱ्यो भने 1-2 महिना त्यो सकिने अवस्था छ। दराङ बजारको चाहिँ अब जुन ढलानको कुरा छ त्यसलाई पनि अब हामीले अलिक बढी तागेता गरेपछि त्यो म्याद थप पनि भएको छ। तर के भने अब यो लगभग अन्तिम अन्तिम चरणमै छ। त्यस कारणले गर्दा हामी हिजो भएको विकासको चाहिँ ढिला सुस्तीहरूलाई चाहिँ हामी हाम्रो क्षेत्रबाट चाहिँ सहयोग गर्छौँ राम्रो गर्नेहरूलाई, नभएकोलाई चाहिँ हामी चाहिँ अब ताकेता गर्छौँ, खबरदारी गर्छौँ।
हजुर, खबरदारी पनि गर्नु। मैले सुरुमा पनि जोडेँ हजुरलाई, अध्यापन पेसाबाट यता आउनुभएको लामो समय गर्नुभयो, शिक्षाको अवस्था कस्तो रहेछ त मालिकामा?
शिक्षाको अवस्था चाहिँ अब हामीले एउटा अभ्यास सुरु गरेका छौँ। हामी निर्वाचित भएर आइसकेपछि यो बजेट र नीति निर्माण नीति बनाउने बेलामै, कार्यक्रम बनाउने बेलामा हामीले चाहिँ सबै विद्यालयको प्रहरहरूलाई बोलाएर उहाँहरूबाट राय लियौँ। राय लिएर चाहिँ हामी अहिले शिक्षामा अलिकति थोरै भए पनि हामी सम्बोधन गर्ने प्रयास गरेका छौँ। विशेष गरी चाहिँ हामी यो टिबा खाजामा सरकारले चाहिँ 25 रुपियाँ के अरे 15 रुपियाँ दिने र साह्रै कम भएको हुनाले अब हामीले चाहिँ त्यसलाई चाहिँ 5 रुपियाँ थप्ने र सकभर चाहिँ हामी के हो भने अब स्थानीय चाहिँ अब खानेकुराहरूलाई पनि अब पोसिलो खानेकुराहरूलाई चाहिँ प्रमोट गर्ने भन्ने खालको चाहिँ हामी त्यही ढङ्गले तयारी गरेका छौँ।
हजुर हजुर
र अर्को चाहिँ हामी शिक्षक र विद्यार्थीको अनुपात पनि हामी हेरिरहेका छौँ। र अहिले चाहिँ यो कोभिडको कारणले पनि हुनसक्छ, अहिले एसईको चाहिँ रिजल्टहरू त्यति राम्रो छैन र हामी चाहिँ समग्र गाउँपालिका हेर्दाखेरि त्यस कारणले गर्दा अब हामी चाहिँ अब सबैलाई बोलाउँछौँ, बोलाएर हामी समीक्षा गर्छौँ यो सबै स्कुलहरूको बारेमा।
हजुर, समग्र गाउँपालिकाको हेर्दा। हजुर हजुर,
अनि त्यसपछि आएर चाहिँ हामी चाहिँ शिक्षकहरूलाई एउटा टार्गेट दिन्छौँ, हामी यति यो चाहिँ पुऱ्याउनै पर्ने भनेर हामी टार्गेट दिन्छौँ। त्यही ढङ्गले चाहिँ हामी नियमन गर्ने, अनुगमन गर्ने, त्यसपछि उहाँहरूसँग सहजीकरण गर्ने, तालिमहरू दिने कुराहरू र भौतिक पूर्वाधारलाई हेर्ने कुराहरू हामी गर्छौँ। र यो यसरी गइयो भने र अर्को चाहिँ अब अलिकति हामी एक दुईवटा विद्यालयलाई चाहिँ अब नमुना बनाउनुपर्छ र यो छरिएको विद्यालयलाई चाहिँ अब अलिकति एकीकृत गर्नुपर्छ।
मर्जमा लानु पर्यो।
अर्को चाहिँ के हो भने अहिले भइरहेको जुन पूर्वाधारको जुन विकास छ त्यसलाई चाहिँ उपयोग गर्नुपर्छ भनेको छौँ। जस्तै मानौँ अब हिजो एउटा गाउँदेखि अर्को गाउँ जान चाहिँ अब पैदल जाने बाहेक अर्को उपाय थिएन। अहिले सबै वडाहरूमा बस्तीहरूमा बाटो पुगेको छ। बरु हामीले चाहिँ के भने अध्ययन गरेर एउटा दुईवटा स्कुललाई बरु गाडीको व्यवस्था गरिदिने, त्यसो गर्दा पनि अब दुई तिनवटा स्कुलहरू नजिक हुनसक्छ। र अर्को चाहिँ अहिले लामो झोलुङ्गे पुलहरूको पनि कुरा छ।
हजुर
लामो झोलुङ्गे पुल हाल्दाखेरि अब दुईवटा गाउँको बिचमा चाहिँ एउटा पुल भयो भने दुईवटा स्कुल आवश्यक अब नपर्न पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ के हो भने यो अहिले बनेको जुन प्रविधि र विकास निर्माणसँगै जोडेर चाहिँ यो विद्यालयलाई चाहिँ अलिकति एकीकृत गरेर विद्यार्थीको अनुपात के अरे सङ्ख्या पनि बढाउनु पर्यो र शिक्षकहरूलाई पनि अलि बढी चाहिँ प्रविधि मैत्री बनाउने, त्यही खालको चाहिँ अब शिक्षण विधिहरू चाहिँ तालिम दिने र यी सबै गरेर चाहिँ हामी के हो भने अब शिक्षामा अलिकति व्यवहारिक बनाउने, गुणस्तरीय बनाउने भनेर अब हामी सुरुदेखि नै हामी प्रयास गरेका छौँ र अलिकति बजेटहरूमा पनि अलिकति वृद्धि गरेका छौँ। शिक्षालाई चाहिँ सुधार गर्नुपर्छ।
जस्तै दरबन्दी मिलानका कुरा छ नि, त्यस्तो अलि बजारका नेरफेरामा बस्ने, दरबार बजार छेउछाउमा बस्ने, माथि अलि भनौँ न माथिल्ला बेल्टहरूमा हजुरको पनि अलि दुर्गम ठाउँहरूमा नजाने, त्यो समस्या छ कि छैन?
त्यो चाहिँ अहिले चाहिँ अब पुरानै दरबन्दीहरू छ, नयाँ दरबन्दी चाहिँ त्यस्तो
अहिले पहुँच हुने चाहिँ तलै बस्न खोज्ने, अब ठ्याक्कै माथि नजाने त्यस्तो समस्या, अनि बाहिरबाट जानेहरू पनि अलि जान अप्ठ्यारो मान्ने त्यस्तो समस्या छ।
त्यस्तो त अब कोही कोही चाहिँ अब काजमा पनि बसेको विद्यालय थियो, हामी आउनुभन्दा अगाडि नै अब सम्बन्धित विद्यालयमा फर्केको अवस्था छ। अलि त्यस्तो खासै समस्या त देखिनँ होइन।
हजुर,
तर के हो भने अब हामीले फेरि एकचोटि हामी अब यो सबै विद्यालयमा गएर त्यहाँको वास्तविक समस्या के हो त, सुधार गर्न सकिने अवस्था के हो त, सुधार गर्न के के गर्नुपर्छ त भनेर हामी त्यहाँ विद्यालयमा गएर विद्यार्थी, शिक्षक लगायत त्यहाँको अभिभावक समुदायसँग बसेरै अब हामी एउटा यो किन विद्यालय भनेको एउटा सेवा क्षेत्र पनि हो र यसलाई चाहिँ के हो भने हामी सुधार गर्न सकिन्छ,
तपाईँ आफैले पनि राम्रो बनाएर आउनुभएको छ।
सुधार गर्न सकिन्छ,
केही व्यक्ति लाग्ने भने राम्रो हुन्छ। तपाईँ त्यसमा चाहिँ
सकिन्छ, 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 शिक्षामा सकिन्छ, स्वास्थ्यमा सकिन्छ।
शिक्षाले जस्तै विशेष गरेर अब राम्रो शिक्षा खोज्दै बसाइसराई गर्ने अहिले के छ, हजुर आइसकेपछि कस्तो देख्नु भएको छ गाउँबाट?
है यस्तो छ कि यही संरचनामा यही खालको रहेर त अब धेरै अब उसको चाहिँ परिवर्तनको चाहिँ कुरा त अहिले सम्भव छैन।
अहिले
मैले भने अघि चाहिँ जुन विकासको पूर्वाधारलाई चाहिँ प्रयोग गर्दै अब बरु गाडीको प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ अलिकति एकीकृत गर्ने, पुलहरू गर्ने, पर्यटन जोड्ने, अब यो भयो भने हो, नत्र भने अब यही अवस्थामा राखेर चाहिँ त्यति धेरै ठुलो अब परिवर्तनको अब गुणस्तरको अपेक्षा त गर्न सकिन्न, किनभने यो अब जनशक्ति पनि छरिने, विद्यार्थी छरिने, साधन स्रोत पनि छरिने जुन अवस्था छ यसलाई अन्त्य गरेर एक अलिकति चाहिँ एकीकृत गरेर जाने भने यो सम्भव छ।
प्रविधि अलि प्रयोग गर्ने। स्वास्थ्य कस्तो छ, स्वास्थ्यको अवस्था विशेष
स्वास्थ्यको चाहिँ अब हामी आइसकेपछि 9वटा बस्तीमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ चाहिँ हामी स्थापना गरेका छौँ। त्यहाँ चाहिँ आवश्यक पर्ने चाहिँ अब औषधिहरू, उपकरण, त्यसपछि आएर चाहिँ जनशक्तिको व्यवस्थापन गरेका छौँ। र त्यो क्षेत्रकै अब एउटा केन्द्र पनि भएको हुनाले विशेष गरी यो बागलुङको ताराखोला, धौलागिरीको पनि त्यो स्वास्थ्यको चाहिँ केन्द्र भएको हुनाले त्यहाँको चाहिँ प्राथमिक स्वास्थ्य त्यहाँ जान्छ, हिँड्ने बाटै त्यही ताराखोला, तमान खोला।
बागलुङको ताराखोलाबाट पनि त्यहाँ जाँदो रहेछ। हजुर,
अनि अब हामीले चाहिँ त्यहाँ भएको प्राथमिक स्वास्थ्य केन्द्रलाई अब आधारभूत अस्पताल बनाउने गरी हामी त्यहाँ अब तयारी गर्दैछौँ। त्यहाँको कोठाहरू व्यवस्थापन गर्ने, त्यहाँको बेडहरू व्यवस्थापन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने गरी चाहिँ हामी हाम्रो तर्फबाट पनि गरिरहेका छौँ भने अर्को चाहिँ नेक्स्ट साइमनबाट पनि हामी जनशक्ति थप गर्ने, उपकरण थप गर्ने र त्यो त्यहाँ भएको चाहिँ भौतिक पूर्वाधारलाई चाहिँ थप व्यवस्थित गर्ने गरी गरेका छौँ। र यो भइसक्यो भने अब हामीले स्वास्थ्यमा अलिकति सुधार गर्न पनि सकिन्छ। र अर्को चाहिँ हामी दरबारमा रहेको हिजो यो रेड क्रसले चलाएको यो र म्याग्दी नेत्रज्योति सङ्घले चलाएको चाहिँ जुन प्राथमिक आँखा केन्द्र थियो त्यसलाई पनि हामी अब गाउँपालिका अन्तर्गतै त्यो प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ हामी लैजाने निर्णय गरिसकेका छौँ कार्यपालिकाले। त्यो भयो भने आँखामा पनि अब सेवा दिन सकिन्छ भने अब दाँतको डेन्टल पनि त्यहाँ सेवा विस्तार गरिसक्यो भने र अहिले हामी चाहिँ लायन्स र हामी मिलेर चाहिँ अब यो एक्सरेहरू अब खरिद गरेर पनि त्यहाँ आउने क्रममा छ। यो भयो भने अब स्वास्थ्यमा केही सुधार गर्न सकिन्छ।
अब मालिका मन्दिर हजुरकोमै, सोलेको डाँडा हजुरकोमै, तर प्रचार प्रसार त्यति धेरै भएको जस्तो लाग्दैन। पर्यटनको हिसाबले कस्तो देख्नुभयो, सम्भावना कतिको छ मालिका गाउँपालिका?
अब यस्तो छ, अब मालिकामा अलिकति चाहिँ पूर्वाधारको चाहिँ अब अभाव छ अहिले पनि
ठाउँ राम्रो छ, पुऱ्याउन सकिँदैन।
ठाउँ राम्रो छ होइन। अब किनभने अब पर्यटनको लागि चाहिँ अब 3A चाहिन्छ भन्छ कि, एउटा चाहिँ एट्र्याक्सन भइहाल्यो, एउटा चाहिँ एक्सेस र अर्को चाहिँ एकोमोडेसन भन्छ कि। अब हाम्रो त्यो दुवै ठाउँहरूमा अझ विशेष गरी चाहिँ यो उसमा मालिका 2 रुमको चाहिँ जुन टुर लेकमा पनि त्यतिकै राम्रो ठाउँ छ होइन। मालिका 5 को चाहिँ माथि त्यो मालिका धुरी नै भन्छ त्यसलाई पनि होइन, त्यहाँ पनि सम्भावना छ। तर ती सबै ठाउँमा चाहिँ के भने अब एक्सेसको चाहिँ समस्या छ एउटा, अर्को चाहिँ किन एकोमोडेसनको समस्याहरू छन्। त्यसलाई चाहिँ अब समाधान गर्न लागि अब हामी निजी क्षेत्रहरूलाई पनि अब अलिकति आह्वान गरेर र हामीले चाहिँ त्यहाँ अलिकति उनीहरूलाई चाहिँ अब लगानी गर्ने वातावरण बनाउने, त्यसको लागि चाहिँ हामी एउटा सबै क्षेत्रमा चाहिँ अब लगानी मैत्री वातावरणलाई चाहिँ हामी एउटा सहलगानी चाहिँ यो कोषको चाहिँ एउटा कार्यविधि बनाउँछौँ। त्यसले चाहिँ यो पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, अरू विकास निर्माणको क्षेत्रमा पनि काम गर्ने गरी तयारी गर्दैछौँ। र त्यो सँगसँगै अब छिटो प्रतिफल दिने र थोरै लगानीमा चाहिँ अब हुने भनेको पर्यटन क्षेत्र यो र हामीसँग अलरेडी नै छ त्यो। उसै मालिकाको चाहिँ अब पैदल जान पनि अब सकिने भयो। अर्को चाहिँ के भने अब मोटरको बाटो पनि नजिक नजिक पुगेको हुनाले त्यहाँ चाहिँ बस्नेको, खानेको अनि त्यसपछि आएर चाहिँ त्यो खानेपानीको व्यवस्था गर्न सक्यो भने अलि बढी चाहिँ पर्यटनलाई आकर्षित गर्न सकिन्छ।
अब ठ्याक्क पर्यटन भन्दा बित्तिकै के देखिँदो रहेछ भने डाँडामा जाने हिमाल देखिने, डाँडा काँडा देखिने मात्रै छ। जस्तै हजुरको हिसाबले त अब त्यहाँ मगर संस्कृति, पुरानो संस्कृति जुन लोप हुँदैछ नि त, यानी माया, सुनी माया, सिरफुले माया जस्ता त हजुरको गाउँपालिकामा गाइने गीतहरू छन्, ती संरक्षणको लागि गाउँपालिकाले केही गरेको छ कि गरेको छैन?
होइन, हामीले अलिकति त्यो बजेटको पनि व्यवस्था चाहिँ गरेका छौँ हामी होइन। अब त्यसलाई भनेर बजेटको व्यवस्था पनि गरेका छौँ।
संस्कृति संरक्षणहरूको लागि। हजुर
र अर्को चाहिँ अहिले अलि उसमा चाहिँ अब नयाँ ढङ्गले चाहिँ हामी मालिका साथ बिमाकै माथि जुन त्यो मालिका जाने बाटोमै पर्छ त्यहाँ एउटा चाहिँ करिब 100 वर्ष अगाडि स्वर्गद्वारीको चाहिँ महाप्रभुको चेला
हजुर, त्यो पोखरी नजिकै हो, पोखरी नजिकै हो।
कपिलानन्द होइन, यता माथि, त्योभन्दा माथि
हजुर हजुर
कपिलानन्दले चाहिँ त्यहाँ आएर चाहिँ अब ध्यान गरेर सिद्धि प्राप्त गरेको एउटा ठाउँ छ। त्यसलाई चाहिँ स्थानीयहरूले त्यहाँ प्रभु चेला धुरी भन्छन् कि।
हजुर
त्यसको लागि चाहिँ त्यो एउटा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने एउटा समिति पनि बनिएको छ। त्यसको अगुवाई चाहिँ अब नवीन चुक्जालीले गर्नुभएको छ र त्यसको लागि चाहिँ अब प्रदेशबाट पनि बजेट आएको छ र गाउँपालिकाले पनि अब बजेट व्यवस्था गरेका छौँ।
हजुर।
र अहिले हामी पूर्वाधारको काम गर्छौँ। त्यहाँ चाहिँ पदमार्ग जोड्ने कुरा, त्यसपछि आएर त्यहाँ चाहिँ खानेपानी ल्याउने कुरा र त्यहाँ स्थानीय चाहिँ अब व्यक्तित्वहरूले पनि अब कोहीले हल बनाउने कुरा, कसैले त्यो थानहरू बनाउने कुरा, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा मेडिटेसनको चाहिँ सेन्टर बनाउनु, एउटा चाहिँ अब गुरु राखेर चाहिँ अब विधिपूर्वक सिक्ने एउटा चाहिँ मेडिटेसन हुन्छ भने एउटा चाहिँ फ्री ढङ्गले गर्ने मेडिटेसन गर्ने, जो आएर पनि गर्ने त्यहाँ। त्यो सामान्यतया चाहिँ अब मेडिटेसन गर्ने भन्दा बित्तिकै अब यो हिन्दूसँग मात्रै जोडिया जस्तो देखिन्छ, तर के भने फ्री रूपमा चाहिँ मेडिटेसन गर्ने दुईवटा चाहिँ हल बनाउने गरी हामीले तयारी गरेका छौँ। यसले गर्दा चाहिँ के हुन्छ भने यो मालिका र त्यसको चाहिँ अब कनेक्टिभिटी पनि बढ्न सक्छ। र अर्को चाहिँ हामी यो माथिल्लो एरियामा आएर अब सुविधासम्पन्न ठाउँमा बसेर एउटा ध्यान केन्द्रको रूपमा विकास गर्ने भनेर पनि हामी तयारी गर्दैछौँ।
अब तपाईँ यस्तो गाउँपालिकाको मान्छे कि लगभग एक घर एक विदेश,
हजुर,
विदेशमा गएका छन्, अझ जमेरै बसेका छन्, युरोप अमेरिकातिर पनि राम्रोसँग बसेका छन्। के छ निजी क्षेत्रमा लगानी गर्नको लागि, विदेशमा रहेका नेपाली दाजुभाइहरूले लगानी गर्नको लागि त्यो वातावरण के त्यस्तो गराउनु भएको छ? तपाईँ सम्पर्क गर्नुभएको छ? त्यहाँको पैसा यहाँ ल्याएर गाउँपालिका लगानी गर्ने?
त्यही त मैले अघि नै भनिसकेँ। अब हामी गाउँपालिकाले एउटा सहलगानी कोषको एउटा कार्यविधि बनाउँछौँ।
हजुर,
त्यसले चाहिँ के भने वैधानिक रूपमा चाहिँ अब लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्ने नै हो त्यसले होइन। त्यसलाई लिएर चाहिँ हामी यो उसमा चाहिँ अब हाइड्रोबाट अब धेरै जसोले लगानी गरिसक्नु भएकै छ होइन, लगानी भइसकेको छ होइन।
ठुलो ठुलो लगानी भइसकेको छ। हजुर,
त्यो सँगसँगै अब खानीमा लगानी गर्न पनि इच्छुक हुनुहुन्छ उहाँहरू होइन। अब त्यो पर्यटनको लागि चाहिँ माथिल्लो उसमा चाहिँ त्यो अघि जुन जुन ठाउँ भने त्यो ठाउँहरूमा चाहिँ अब उहाँहरूले लगानी गर्न पनि उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ। र यो सँगसँगै हामी पशुपालन र अब यो फलफुलको क्षेत्रमा चाहिँ एउटा चाहिँ अलिक देखिने गरी हामी चाहिँ योजना बनाउँछौँ। त्यो योजना चाहिँ उहाँहरूलाई चाहिँ अब गरेर चाहिँ हामी गाउँपालिका, त्यसको त्यहाँको चाहिँ स्थानीय चाहिँ सहकारी हुनसक्छ, समूह हुनसक्छ र चाहिँ निजी क्षेत्रलाई जोडेर चाहिँ हामी यो 5 वर्षको बिचमा देखिने गरी काम गर्छौँ।
जुन ओखरबोटको तामा खाने अलि बढी प्रचलित नै छ नि, अब विभिन्न अध्येताहरू पनि त्यहाँ गएर अध्ययन गरेको पाइन्छ।
हजुर,
साँच्चै के रहेछ त्यहाँ तामा रहेछ, हिजो निकालिँदो रहेछ कि भनिँदो मात्रै रहेछ कि के रहेछ, त्यस्तो केही छ गाउँपालिकामा? केही योभन्दा पहिला केही त्यस्तो जानकारी आएर छ कि?
होइन सर, तामा त अब त्यहाँ भएको कुरा त अब त्यहाँ बन्द भएको धेरै भएकै छैन होइन।
हजुर
त्यहाँ खानीमा काम गर्ने, त्यो खानीबाट निस्केको तामालाई चाहिँ व्यापार गर्ने मान्छेहरू अझै पनि जीवित हुनुहुन्छ र त्यो पुरानो प्रविधि चाहिँ अझै पनि त्यो हराइसकेको छैन। त्यो जीवित व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्दाखेरि अझै पनि त्यो गर्न सकिन्छ। र अझै त्यो गाउँको बिचमा पनि त्यो बारीको चाहिँ अब कान्लाहरूमा पनि त्यो तामाको चाहिँ धाउहरू अझै पनि छ भन्ने छ। र अर्को चाहिँ त्यहाँ के हो भने अब त्यो खानी खन्दाखेरि विशेष गरी त्यो एउटा चाहिँ सरकारले रोयल्टी बढाएको कारणले भन्ने छ, एउटा चाहिँ के भने त्यहाँ पानी निस्किएको छ कि त्यहाँ पानी निस्किएको कारणले गर्दा त्यो पानीलाई चाहिँ बाहिर फाल्न नसकेको कारणले त्यो त्यति बेलाको प्रविधिले काम नगरेको हुनाले त्यो रोकिएको छ। अहिले चाहिँ यो चाइनाको कम्पनीले त्यसले सर्वे गरिरहेको छ। त्यसले चाहिँ अब अन्तिम चाहिँ प्रतिवेदन चाहिँ खानी विभागले चाहिँ बुझाइसकेपछि त्यहाँको चाहिँ अब खानीको चाहिँ परिणाम कति छ, कुन स्तरको हो होइन। अहिले भन्दा चाहिँ के हो भने अब सबै ठाउँको भन्दा अब उत्कृष्ट तामा खानी भन्ने पनि छ होइन। र त्यो एरियामा पहिला इन्डियाको चाहिँ बिराला कम्पनीले पनि आएर सुनको अध्ययन गरेको रहेछ। त्यहाँ चाहिँ तामा हुने ठाउँमा सुन हुन्छ भनेर अध्ययन गरेको रहेछ। तर त्यहाँ सुनको मात्रा चाहिँ त्यति धेरै नभए हुनाले सुनको चाहिँ त्यहाँ ऊ भएन। तर के भने तामाको चाहिँ अब अध्ययन भएर त्यो प्रतिवेदनले के देखाउँछ त्यो भइसक्यो भने अब त्यहाँ तामा खानी चाहिँ सञ्चालन हुन्छ।
त्यो तपाईँहरूको भन्दा अब सरकारले पनि होइन, माथि केन्द्र र सङ्घ प्रदेश र सङ्घले पनि त्यसलाई हेर्न पर्ने छ।
हजुर हजुर हजुर
त्यो र ढुङ्गा खानीहरू पनि जस्तै झन्डै झन्डै पोखरा काठमाडौँ जाने ढुङ्गा छ त्यहाँबाट। त्यो हेऱ्यो भने सम्भावनाको हिसाबले धेरै सम्भावना रहेछ होइन। तर ठ्याक्क सुरु कताबाट गर्ने भने ठ्याक्क सुरु न।
होइन, सम्भावना त्यही त। अब यस्तो छ कि हाम्रो चाहिँ विशेष गरी चाहिँ अब अलिक धेरै रोजगार भएको, बजारमा पनि माग भएको त अब ढुङ्गा खानी नै हो हेर्नुहोस्। किनभने अब लागत अनुसार चाहिँ त्यो प्रतिफल आउने। अब तामा चाहिँ अब अहिले सामान्यतया यो सस्तो धातुकै रूपमा आइसकेको छ कि त्यो अब विदेशहरूले पनि धेरै पठाउन सक्छन् तामाहरू त होइन। बजारमा अब त्यसको गुणस्तर त कमसुल अब होला के होला, तर के भने त्यो ढुङ्गा खानीलाई व्यवस्थित गर्न सक्यो भने थोरै लगानीमा त्यहाँ स्थानीय सिप प्रविधि, स्थानीय चाहिँ अब के अरे मजदुरहरू, स्थानीय व्यक्तिहरूले पनि गर्न सक्ने भए पहिलो प्राथमिकता त ढुङ्गा खानी नै हो, जुन तिनवटा वडामा छ।
अर्को कुरो नि अध्यक्षज्यू, हामी पनि कतिपय हजुरको गाउँतिर गयौँ। अब उत्पादनको हिसाबले खेती राम्रो हुन्छ, आलु पनि हुन्छ, मकै पनि हुन्छ, कोदो पनि हुन्छ। तर मान्छेहरूले अझ पनि बाहिरबाट दिनचोटिसम्म बिहान पनि भात, दिउँसो पनि बेलुका भात, बेलुकी पनि भात खाने कि त्यहाँको स्थानीय उत्पादन अलिक कम भयो जस्तो देखिन्छ।
अब यो यस्तो छ, हाम्रो एउटा चाहिँ अब खाने संस्कार संस्कृति पनि हो होइन, संस्कार संस्कृति पनि हो।
त्यो त्यो हेर्दै गर्दा होइन, फाँटोहरू हेऱ्यो राम्रो छ, बारीहरू पनि राम्रो छ, उत्पादन पनि राम्रो छ।
अब त्यो खाने हाम्रो चाहिँ अब आनी बानीमा चाहिँ परिवर्तन भएकै छ, भात खाने बानी त बसेको छ होइन। तर त्यो सँगसँगै अब हामीले चाहिँ अघि नै मैले भनिसकेँ, त्यहाँ खाद्यान्न भन्दा पनि जस्तै आलुको राम्रो सम्भावना छ त्यहाँ। त्यहाँ फल्ने आलुहरू चाहिँ अब उत्कृष्ट छ क्या, मिठो छ होइन, बजारमा सहिलेसँग अब बेच्न सकिन्छ होइन। त्यस कारण अब के भने अलिक ठुलो परिमाणमा अब आलु खेतीहरू गर्ने, अनि त्यसपछि आएर चाहिँ अब तरकारीको अब खाद्यान्नै गर्ने भने जब खाद्यान्नको चाहिँ बिउहरू उत्पादन गर्ने भयो भने अलिकति आम्दानीको चाहिँ छुटोट हुनसक्छ होइन।
त्यो व्यवसाय चाहिँ कृषिमा लागेको चाहिँ छैन त्यति भन्दा।
अब त्यही भएर मैले अघि नै भनिसकेँ, अब हामी अब अहिले कृषिमा गाउँपालिकाले ठुलो बजेटहरू हामी राखेका छैनौँ। किन राखेका छैनौँ त भन्दाखेरि पहिलो कुरा चाहिँ हामी किसानहरूलाई चाहिँ तयारी गराउनुपर्छ। हामीले समूहबाट गराउने हो कि सहकारीबाट गराउने हो कि व्यक्तिगत रूपमा गर्ने हो, उसलाई चाहिँ पहिलो कुरा के भने हरेक हिसाबले उसलाई चाहिँ गर्न तयारी बनाउनु पऱ्यो कि। हाम्रो अहिलेसम्मको चाहिँ के छ भने माथि केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्मै अब हचुवाको भरमा चाहिँ अब अनुदानहरू दिने, अब रकमहरू बजेटहरू दिने, अनि त्यसपछि त्यसले चाहिँ अब त्यसले खासै सार्थकता पाएको छैन। त्यस कारणले गर्दा के हो भने अब हामी कृषि क्षेत्रमा केही काम गर्नलाई चाहिँ हामी त्यहाँ स्थानीय चाहिँ कृषकहरूसँग, युवाहरूसँग बसेर चाहिँ हामी एउटा अन्तर्क्रिया गर्छौँ, तिनीहरूलाई उत्प्रेरित गर्छौँ र उनीहरूको चाहिँ माग अनुसार र हाम्रो चाहिँ के भने योजना अनुसार चाहिँ त्यहाँ जोड्न सक्यो भने उनीहरू सफल हुन्छ, नत्र भने अहिले जुन हालत छ त्यो हालत नहोस् भनेर हामी अहिले चाहिँ पहिलो चरणमा अब त्यो अनुदानको कार्यक्रमहरू एकदम कम राखेको छौँ।
पूर्वाधारको हिसाबले तपाईँहरू आफ्नै गाउँपालिकाको कार्यालय नै अब भाडामा बस्नुपर्छ, सानो राम्रो फोन पनि लाग्ने साना साना कोठा छन् होइन। अब के छ गाउँपालिका त्यहाँबाट कतै सर्दैछ कि अन्य वडाहरूको अवस्था कस्तो छन् पूर्वाधारको हिसाबले?
अब यस्तो छ, वडाको चाहिँ अब भवनहरू त अब लगभग सबै ठाउँ छ। अहिले नयाँ बनेको वडा चाहिँ 3 नम्बर, त्यहाँ पनि नयाँ भवन बनिसकेको छ। प्रति भवनहरू चाहिँ के भने अब पुरानो र अपर्याप्त नै छन् सबै वडाहरूमा। र त्यसको लागि चाहिँ अब विभिन्न वडाहरूले चाहिँ अब बजेट जग्गा किन्नको लागि चाहिँ बजेट पनि छुट्याउनु भएको छ भने अहिले चाहिँ वडा नम्बर 5 मा चाहिँ अब माथिबाट चाहिँ अब भवन बनाउनलाई विशेष अनुदान पनि आइसकेको छ। र अब गाउँपालिकाको कुरा रह्यो, अब गाउँ अब दरबाङ बजारमा चाहिँ अब अलिकति जग्गाहरू महँगो भएको कारणले गर्दा चलन चल्तीको चाहिँ अब सरकारी रेटमा चाहिँ नदिने भावनाले पनि रोके होला। र अघिल्लो चाहिँ अब जग्गा खरिद गर्नलाई चाहिँ बजेटहरू पनि व्यवस्था गरेर देखिन्छ, तर के हो भने त्यो जग्गा चाहिँ प्राप्त भएन। अर्को चाहिँ हामीसँग चाहिँ अब खाली जग्गा, सार्वजनिक जग्गा, गौचरण जग्गा चाहिँ थुप्रै छ। त्यो अलिकति प्राकृतिक प्रकोपको हिसाबले चाहिँ अलिक जोखिम भएको हुनाले पनि होला, अथवा चाहिँ त्यो कागजी प्रक्रिया नपुगेको हुनाले अब त्यो चाहिँ अब प्रक्रियामा चाहिँ छ, त्यो गरिसकेका छैन।
क्याबिनेटले निर्णय गरिसकेका छन्।
र हामी आइसकेपछि अब त्यसलाई फेरि थप निर्णय गरेर अस्ति श्रावणमा हामी काठमाडौँ गयौँ। फेरि केही थप डकुमेन्ट चाहिँ अब लिएर आउनुपर्छ भनेको छ, त्यो फेरि लिएर गएर चाहिँ हामी अब एक चरण चाहिँ हामी त्यो अभ्यास गर्छौँ। त्यो पनि भएन भने हामी जग्गा खरिदै गरेर भए पनि अब यो वर्ष चाहिँ हामी जसरी पनि जग्गा बनाएर एउटा गाउँपालिका प्रशासकीय भवन चाहिँ हामी छिटै सुरु गर्छौँ।
अध्यक्षजी, जस्तै देख्नुभयो होला नि 5 वर्षको लागि मालिका गाउँपालिकालाई तपाईँले 5 वर्षमा ठ्याक्कै कस्तो बनाउँछु भनेर सोच पनि ल्याउनु भएको छ, योजना के छ?
हजुर,
शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, जलविद्युतमा आम्दानीको हिसाबले, गाउँपालिकालाई कमाउने हिसाबले, त्यहाँका जनताको दिन प्रतिदिन हुने भनौँ न जीवनयापन गर्ने शैलीमा केही होला नि योजना के छ ठ्याक्क भन्नु?
त्यही त यो वर्ष चाहिँ यो आधार वर्ष भएको हुनाले हामी चाहिँ पहिलो कुरा चाहिँ हामी त्यहाँको समग्र वस्तु स्थितिको बारेमा चाहिँ अब गएर अध्ययन गर्छौँ, विश्लेषण गर्छौँ होइन, त्यही ढङ्गले योजना बनाउँछौँ। अब हाइड्रो पावर चाहिँ अब त्यो आफ्नै ढङ्गले चलिरहेको छ, त्यसलाई चाहिँ हामी स्थानीय अवरोधहरूलाई हामी अब कम गर्ने।
5 वर्षमा बल्छ, लगभग बल्छ। हजुर,
जस्तै त्यहाँ चाहिँ अब दुई तिनवटा कारणले अब स्थानीय अवरोधहरू आउन सक्छ। एउटा चाहिँ हाइड्रो पावरले चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ काम गर्ने, त्यसपछि आएर चाहिँ अब स्थानीयहरूले चाहिँ अब केही गर्दा चाहिँ अब त्यहाँ हुनसक्छ। यो अस्ति आजभन्दा 2 दिन अगाडि पनि यो अप्पर म्याग्दी र त्यो त्यहाँको स्थानीयहरूको बिचमा बसेर सामान्य तयार छलफल गरेका थियौँ। त्यहाँ के छ भने स्थानीयहरूले चाहिँ अब हाइड्रोले हामीलाई अलिकति बढी पेलेर गयो भन्ने छ भने अब हाइड्रोले चाहिँ अब हामी अब काम सुरुवात गर्नलाई चाहिँ अब सहज ढङ्गले काम गरिदिनु पऱ्यो भन्ने छ। तिनीहरू त्यस्तै त्यस्तै समस्याहरू छन् भने त्यसलाई समाधान गरिदिनु पनि भन्छ होइन, सहजीकरण गरिदिनु पनि भनेपछि डेभलपरहरूलाई पनि अब सहज वातावरण हुनु पऱ्यो, त्यो स्थानीयलाई पनि भोलि आउने क्षतिको कुराहरू, अहिले हुने अब रोजगारीको अवसरहरू अब उहाँहरूले दिनु पनि पर्छ होइन।
सहजीकरण गर्दैन।
अब यसरी गरेर त्यो सब स्टेसन पनि अब बन्यो भने अहिले हामी चाहिँ विशेष दरबाङ बजारबाट चाहिँ माथि जुन धौलागिरीतिर जाने अनि त्यसपछि हाइड्रोको जुन साइडतिर जाने त्यो सब स्टेसन जाने बाटो चाहिँ साँघुरो भएको हुनाले दरबाङ बजारको चाहिँ तल्लो साइडबाट चाहिँ हामी बाइपास गर्दैछौँ बाटो। त्यहाँ चाहिँ अब
दरबाङबाट छिर्दा धेरै घरहरू जाने भयो, जग्गा साँघुरो अनि घर बढी जाने सम्भावना भएर तल्लोबाट बाइपास।
जाने भएको हुनाले हामी हजुर त्यसलाई चाहिँ हामी बाइपास गर्छौँ। बाइपास गर्नलाई चाहिँ हामी हाइड्रोको चाहिँ डेभलपरहरूसँग नि बसेर सल्लाह भइरहेछ। हाम्रो गाउँपालिकाले अलिक बजेट हालेको छौँ, उहाँहरूको बजेटले चाहिँ त्यो बाटो बाइपास गर्दाखेरि दुईवटा काम हुन्छ। एउटा चाहिँ त्यसले बजार संरक्षणको काम गर्छ, अर्को चाहिँ के हो भने अब वैकल्पिक बाटो पनि अब हुन्छ। र यसले चाहिँ के भने अब यस्तै यस्तै जुन अब दरबाङ बजारबाट चाहिँ माथि जान हाइड्रोलाई जान चाहिँ अवस्था अप्ठ्यारो थियो, त्यसलाई हामी सहजीकरण गर्ने कामहरू गर्छौँ होइन। यो सँगसँगै अब अघि नै भनिसक्यो होइन, अब यो कानुनी पाटोलाई चाहिँ अब अल्झनलाई चाहिँ कम गर्ने
पहिलो कानुनी पाटोलाई चाहिँ फुकाएर अनि बल्ल पहिला तपाईँले अहिलेसम्म हेर्दै हुनुहुन्छ के छ, कहाँनिर के गर्न सकिन्छ, कहाँ के सम्भावना छ होइन।
जान्छौँ त्यसरी सकेर जान्छौँ। अनि अर्को चाहिँ अर्को वर्ष चाहिँ हामी कुनै न कुनै विद्यालयलाई हामी एउटा चाहिँ के भने नमुना विद्यालयको रूपमा लाने गरी हामी तयारी गर्छौँ। र यो बिचमा चाहिँ अब हाम्रो विषय शिक्षकहरूलाई पनि अब तालिमहरू दिने, उहाँहरूलाई टार्गेट दिने। त्यो सँगसँगै अब हामी अब स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चाहिँ अब थुप्रै अधिकारहरू छ हामीसँग होइन। विशेष गरी चाहिँ माध्यमिक तहसम्मको चाहिँ शिक्षाको कुरा, त्यसपछि आएर चाहिँ स्थानीय पाठ्यक्रम बनाउने कुरा होइन, यी कुरालाई पनि हामी जोडेर चाहिँ हामी लैजान्छौँ।
अलि हेर्दा त्यहाँ त बजारै दोस्रो ठुलो बजार भन्छ, तर जाँदा अलि दुर्गम, कर्मचारीहरू जान अलि अप्ठ्यारो मान्ने त्यस्तो के छ? जस्तै गाउँपालिकामा कर्मचारीहरू जाँदा अलि लामो समय नबस्ने, गए पनि धेरै नबस्ने, त्यो समस्या छ कि छैन?
त्यो त विभिन्न कारणले यता तलमाथि भएको होला होइन। अब अहिले चाहिँ अब काम त्यस्तो त होइन, अब कामको उसमा अब हिजोको चाहिँ अब भनौँ न जस्तै अब जनप्रतिनिधि जुन खालको कम्बिनेसन थियो, अध्यक्ष एउटा, उपाध्यक्ष एउटा, अरू एउटा भएर विभिन्न इन्ट्रेस्टले चाहिँ काम गरे होला होइन।
अन्त टाढै भयो भने त्यस्तो कर्मचारी नबस्ने त्यस्तो चाहिँ
तर अहिले चाहिँ त्यो समस्या नआउला भन्छु मैले।
सबैभन्दा देखिएको अहिले बिस्तारै बाहिर आउन थालेको हिजोको जनप्रतिनिधिको पनि सुशासन अलि गाउँपालिकाहरूमा अलिक कमजोर भयो कि भन्ने छ, के छ तपाईँको पालिकामा?
यो त एकदम जायज प्रश्न हो, किनभने सुशासन त पहिलो शर्त नै हो र हाम्रो चुनावी एजेन्डा पनि त्यही हो। र अहिले हामीसँग विशेष गरी यो आर्थिक अनियमितताको कुराहरू, आर्थिक पारदर्शिताको कुराहरू, यो चाहिँ यो महालेखाले नै औँलाको कुरा हो र हाम्रो गाउँपालिकामा चाहिँ यो बेरोजगारी अलिकति बढी छ र यसलाई अन्त्य गर्नलाई चाहिँ हामी चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ हामीले चाहिँ अब लेखा समिति बनाउँछौँ र कतिपय अब बेरोजगारहरू नियमित गर्ने खालका छन्, त्यो सभाले एउटा कागजी प्रक्रिया पुरा गर्यो भने त्यो चाहिँ बेरोजगार गराउन सकिने खालको छ। भने अर्को चाहिँ के हो भने असुल गर्नुपर्ने बेरोजगार छ, असुल गर्ने बेरोजगारलाई चाहिँ हामी तागेता गर्छौँ, असुल चाहिँ जसरी पनि त्यो गराएर हामी आर्थिक अनियमितता चाहिँ कम भएको गाउँपालिका बनाउँछौँ। र अर्को चाहिँ के हो भने अघि चाहिँ भने कानुनै अब स्थानीय रूपमा चल्ने ऐन कानुन कार्यविधि नै नभइसकेपछि त्यो सुशासनको बाटो त अर्कै भइहाल्यो। त्यस कारणले गर्दा के भने हामी कानुन बनाउँछौँ, किनभने लोकतन्त्रको आधार स्तम्भ भनेकै कानुन हो, किनभने विधिले बाँध्ने हो।
विधिले बाँध्नु पर्यो।
किनभने अब लोकतन्त्रमा अब असल काम पनि अब विधि नबनाई कानुन नबनाई गऱ्यो भने त्यो मान्य हुन्न र खराब काम चाहिँ कानुन बनाएर पनि गर्नुहुन्न भन्ने छ नि। त्यस कारणले गर्दा हामी त्यो बनाएरै हामी सुशासन गर्छौँ। र अर्को कुरा के हो त भन्दा नियत र नियति कुरा हुन्छ। नियत चाहिँ हामीले सफा राख्यौँ भने त्यो धेरै कुराहरू सुधार हुनसक्छ।
यस तपाईँ यसमा एकदम चनाखो हुनुहुन्छ होइन?
म एकदमै ठिक गर्छु, किनभने चाहिँ अब हामी जुन अब प्राकृतिक स्रोतहरूको हिजो चाहिँ जुन ढङ्गले दोहनहरू भइरहेको थिए त्यसलाई हामी आएर चाहिँ अब त्यसलाई चाहिँ हामी कारवाही गर्ने कुराहरू, दण्ड जरिवाना गर्ने कुराहरू, त्यसपछि आएर चाहिँ यो विकास
अनि ठेक्कापट्टामा चलखेल, विशेष गरेर उपभोक्ता बनाउँदाखेरि चलखेल होइन, अनि ठेकदारसँग कर्मचारीको उठबस, यो चाहिँ अलिक बढी भएको सुनिन्छ अहिले स्थानीय तहहरूमा।
अब यी सबलाई हामी के हो भने अब निरुत्साहित गर्छौँ। किनभने अहिले हामी जुन ठेकदारले गर्ने बदमासीलाई हामी अब रोक्न खोजिरहेका छौँ। जुन ढलान, जुन दरबङ बजार संरक्षणको लागि चाहिँ त्यहाँ अब ढलानमा अलिकति समस्या आयो, त्यसलाई चाहिँ हामी फेरि त्यसलाई फोरेर फेरि अब नयाँ ढङ्गले बनायौँ होइन। त्यसपछि आएर चाहिँ त्यो बजारको चाहिँ ढलान गर्ने कुरामा चाहिँ अब कमसोल खालको ढुङ्गा हाल्यो भन्ने बारेमा पनि हामीले चाहिँ अब उसलाई चाहिँ हामी अब दियौँ होइन। त्यो भावनाले हामी के हो त भन्दा अब निर्माण व्यवसायलाई पनि हामी सचेत बनाउँछौँ र यो काममा चाहिँ गुणस्तर कम हुने ढिलाइ गर्नेलाई चाहिँ हामी अब
दुइटै कुरा भयो। अब निर्माण व्यवसायीसँग पनि अझ सबै मुख्य पाटो त हेरेर जो पास गर्छ नि इन्जिनियर, मुख्य जिम्मेवार त इन्जिनियरको पनि त हो नि। सबै पास गरिदिँदा बित्तिकै यो सबै जो जो निकाय हो त्योप्रति चाहिँ तपाईँहरूले अलि नजिकबाटै हेर्नु भएको छ अहिले।
त्यो त यस्तो छ। अब कुनै कानुनी छिद्रहरू, कुनै प्राविधिक छिद्र राखेर गर्ने कुरालाई त अब एउटा पाटो होला हेर्नुहोस् होइन, त्यो किन हामी सकभर रोक्ने प्रयास गर्ने हो। तर जुन देखादेखी हुन्छ नि, अब बाहिरै पब्लिकले देख्ने कुरा, त्यसपछि आएर चाहिँ अब हाम्रै अब प्राविधिक हिसाबले हामीले पनि देख्ने कुराहरूलाई त हामीले सबै कुरा अब कन्ट्रोल गर्छौँ हामी।
नियतै। अन्त्यमा के छ दर्शकलाई के भन्नुहुन्छ? अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई
यो तपाईँहरूको चाहिँ यो धौलागिरी टेलिभिजन हेरिराख्नुभएको सम्पूर्ण दर्शकहरूमा म के भन्न चाहन्छु भने हामी यो 5 वर्षको बिचमा हामी सुशासन, विकास र समृद्धि चाहिँ लाई चाहिँ हामी चाहिँ अब अगाडि बढाउँछौँ र जनतालाई यो सङ्घीयता लोकतन्त्रको चाहिँ साँचो अर्थमा प्रत्याभूति गराउँछौँ।
देखाउने होइन, अनुभूति गराउने होइन, भन्ने होइन, अनुभूति गराउने हो। तपाईँ त्यता हुनुहुन्छ, धेरै भाषण गरेर धेरै भनेर केही माने राख्दैन, तर मालिकावासीलाई अनुभूति हुने गरेर केही परिवर्तन हो भनेर देखाउनेमा त्यो सोचको साथ अगाडि बढ्नु भयो।
हजुर, त्यो चाहिँ अब तपाईँहरूले यो 4 महिनाको बिचमा एउटा सर्वे गर्दा पनि त्यो देखिन्छ।
एकदम जोसको साथ आउनु भएको छ, सफल हुनुहोस्।
हजुर
विस्तारमा चाहिँ समय संवादको लागि धन्यवाद।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मालिका गाउँपालिकाका अध्यक्ष बेगप्रसाद गर्बुजासँग समग्र गाउँपालिकाको के छ, के गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था, शैक्षिक, कृषि, पर्यटन पूर्वाधारमा के के छ, यिनी विषयवस्तुमा कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।